बाजेको नाम चाहिँ?
मेरो मिस्टर डिबी।
डिबी।
डिबी चामलिङ।
डिबी चामलिङ राई।
राई।
ओ, अनि बोजू, अनि हजुरको नाम चाहिँ के होला?
मेरो मेरो उर्मिला राई।
हजुर। उर्मिला राई। अनि बाजेको चाहिँ डिबी राई के अरे?
डिबी राई।
डिबी राई। अनि हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
84।
84।
हजुर।
84, 84। ल, सम्पूर्णमा नमस्ते। म फेरि पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर आएको छु, अलिकति डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु। र त्यही भएर यहाँ आज हाम्रो बाजेको चाहिँ यो देवी थानमा म आइसकेको छु राज हेमसम युट्युब च्यानलबाट। ल, यहाँ चाहिँ हाम्रो बाजेले चाहिँ एकदमै राम्रो गेट सेट बनाएर देवी थान बनाउनु भएको छ अरे भनेर भन्नुभएको थियो र आज म फर्स्ट टाइम आउँदैछु है त। ओम भनेर ओम बद्र। यहाँ त टाँकीको बिरुवा आफै उम्रेको अरे।
अनि यो
अनि एउटा के छ, शिरीषको रुख पनि छ जस्तो छ
शिरीष छैन,
होइन? के हो त नि, उता चिल्लो छ त।
अर्कै खालको हो शिरीष त।
अनि आँप छ होइन,
अनि यो निभारा पनि आफै उम्रेको।
यो निभारा।
अनि यो ठुल्ठुलो पत्ता छैन बेचुवाला नि, निभारा आफै उम्रेको,
अँ, ए ल, रुद्राक्ष पनि छ कि?
भगवतीले दिनुभयो। रुद्राक्ष डम्मै छ नि यो
ओ, रुद्राक्ष पनि रहेछ। ल ल है साथीहरू, यस्तो रहेछ है यहाँ हाम्रो बाजे।
अनि अब यता जाने माथि डाँडैसम्म हो।
आज चाहिँ जे होस् हाम्रो बाजेको यो के भन्छ यसलाई, पार्क, फुलबारी, देवीथान भयो, यो सबै भयो क्या।
अनि फुलबारी, गीतापात, देवीथान, कम्युनिटी हल। अनि
जस्तै अब बाजेको चाहिँ आज चाहिँ यहाँनिर फुलबारीमा र देवीथानमा पनि यसो हेर्नको लागि चाहिँ म आएको थिएँ। जस खुसी लाग्यो, राम्रो बनाउनु भएको रहेछ, एकदमै खुसी लागेको छ।
ल धन्यवाद हाम्रो कमिटीलाई।
जस अब हाम्रो यो के भन्छ, जुनसुकै धर्मले पनि यो आफ्नो देवी देवतालाई चाहिँ मान्नु मिल्यो होइन,
मान्न देवीको देवी देवता कसैले बाँझो छैन। छोरा मान्छे छोरी मान्छे एउटै हो।
एउटै हो होइन। ठिक छ। अब बाजे ल, यसमा चाहिँ अहिले हजुरको यो देवी थानमा चाहिँ के के प्रकारको बोट बिरुवाहरू रोप्नु भएको छ तपाईँले ल भन्नु त थोरै,
हजुर, यहाँ त फुलको त गनेरै सकिँदैन, थुप्रै किसिमको छ।
के के खालको बिरुवाहरू छ?
अब यिनीहरू यो यहाँ चमेलीहरू छ, अर्को
चमेली भन्ने चाहिँ के हो?
त्यो फुल्ने लहरा फुल हो।
ए
अनि अरू फुलहरू त यो थुप्रै छन्, यसको नाम त म आउँदैन हौ।
अँ, अब जे भए पनि अब पल्टनमा बस्ने मान्छे होइन, अब यसरी अब बोट बिरुवाहरू रोपेर उ गरेर बसिराख्नु भएको छ।
सबै लगाऊ। यो माटोको गाडोमा अहिले म त 85।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले? 85। 85 पुगेको बुढो मान्छे यति तगडा काम गर्नुहुन्छ। यहाँ अब आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। जे होस् अहिले एकदमै खुसी लाग्छ अब यस्तो बुढोपाकाहरू यसरी आउजाउ, यसो देवी थान, यसो अब आफ्नो कलशबारीतिर यसो के अरे फलफुल गोड्दाखेरि चाहिँ जोस जाँगर चल्छ हाम्रो बाजेलाई।
हो, ठिक हो। हो,
अनि बाजेको नाम चाहिँ?
मेरो मिस्टर डिबी।
डिबी।
डिबी चामलिङ।
डिबी चामलिङ राई।
राई।
ओ, अनि हजुरको पहिला पल्टन चाहिँ कहाँ पो?
मेरो त सबिन हो,
समिन्जार भनेको चाहिँ कुन हो, कुन ठाउँ हो फेरि?
समुद्र पारी उहिले भन्थे।
समुद्र पारी। युके, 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 UK कि Hong Kong?
UK, UK, Hong Kong to UK.
UK. ओ, त्यसो भने हजुरले चाहिँ लगभग कति वर्ष चाहिँ जब गरेर आउनुभयो?
धेरै 16 वर्ष गरियो।
16 वर्ष जब गर्नुभयो, रिटायर भएर चाहिँ।
यहाँबाट अब रिटायर भयो। अनि फेरि हङकङमा 1968मा त गाडी एक्सिडेन्ट भएर झन्डै सोल्टिनी भेट्नु भयो।
ओहो, त्यो त अब त्यो त अब दुःखको खबर हो नि त हौ त्यो त अनि।
अहिले जिउ चलाउनै हुँदैन। 6 हप्ता त आइसियुमा राखेको गयो अब मिस्टर राई त भनेको, तर जानु त गइएन
ओ, 6 हप्ता। ओहो हो हो हो। ए, जानु त गएन, जिउँदै भएछ।
जिम्दै। अनि टकटकी घाम बिहान आएर ला म त आज गयल भएछु भने उठेको त राम राम जिउ त चलाउनु भयो त मर्नु।
ओहो हो, त्यसो भने त अब जे होस्। अनि हजुरको छोराछोरी परिवारहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले छोरो कान्छा अस्ट्रेलियामा छन्, छोरी कान्छी हङकङ, हामी चाहिँ यही गाउँमा।
अँ, गाउँमा। भनेपछि नानीहरू चाहिँ धेरै छैन क्या, दुईजना मात्रै हो?
दुईजना हो, अरू थिए, अरू त सबै ऊ
जेठा छोरा खसेको भन्नु सक्नुहुन्न हजुरले?
पहिल्यै के अरे सोल्टिनी भेट्नु गइसकेको।
ए, जेठा चाहिँ। ए, अब के गर्नु त, अब त्यस्तै हो, दुःख हो होइन।
ठुली छोरी पनि।
ठुली छोरीहरू पनि गए। म त बताएरै सक्दिनँ, थुप्रै थुप्रै वर्ष भइसक्यो।
ए, छोरीहरू पनि? ओ, भनेपछि अहिले चाहिँ अब यहाँ घरमा चाहिँ अब बुढाबुढी मात्रै।
बुढाबुढी।
अनि
अनि ऊ
यी म कान्छी साली छु नि, घरिघरि यसो मद्दत गर्छु,
ए उहाँ
हाम्रो
खानापिना बनाइदिनु,
चाहिँ यसो सरसफाइ गर्ने, यसो गरिदिने,
हाम्रो
सरसफाइ गर्ने नगर्ने राखेको मलाई कहिले कहिले तलब दिन्छन्, तलब दिन्छन्
साली साली अरे
नकुर्ने त नभन्नु
कहिले
आफ्नै साली।
होइन, हाम्रो कान्छी साली हौ, दिलगी गर्नुहुन्छ कि नकुर्ने भनेर हँसाउनुहुन्छ कि
नकुर्ने त हो त, तलब दिएर राख्छन् मलाई।
ओ तलब दिएर महिनाको कति दिनुभएको छ बाजे?
हँसाउँछ नि के महिना आउने त।
महिनाको 15-16 हजार दिनुहुन्छ।
कि हामी पनि बस्नुपर्छ कि? ओहो हो, एकदम राम्रो रहेछ त। अनि स्यालेरी त होइन,
अनि हँसाउनुहुन्छ हौ उहाँले।
हँसाउनुहुन्छ, साह्रै हँसाउनुहुन्छ।
हो के भन्नु हौ,
घरको सकेर यहाँ देवी थान सफा गर्न आएको नि।
ओ तल घरमा सरसफाइ गरिसकेर यहाँ देवीथानमा सरसफाइ गर्नको लागि आएको।
अनि हँसाउनुहुन्छ कि। अँ अँ हाम्रो हाम्रो डाक्टर कान्छी सालीज्यू टिका बान्तावाज्यू त सकिँदैन।
डाक्टर भए यस्तो झाडु लाउँछ
डाक्टर त डाक्टर हो उहाँ त, भेटिनेरीको डाक्टर पो त फेरि।
डाक्टर।
ओहो
सबै जो कसैको के अरे गाईबस्तुको खुट्टा कुखुराको खुट्टा भाँच्यो भने सबै बनाइदिनुहुन्छ।
ए उहाँले ओ के काम्रो साम्रो लाएर दबाई सबै कुटेर।
हो हो अँ दबाई सबै, दबाई सबै
हो हो हो, त्यसो भने त उहाँ त डक्टरै हुने रहेछ नि त।
डाक्टरै हो,
त्यसो भने त कहाँ अनि सानोतिनोको डक्टर रहेछ त अनि।
मामुली डाक्टर होइन।
पशु डक्टर भनेपछि सानो कुरो भन्दैन नि त नि।
हो सब सबै
खुट्टा भाँचिएको बनाउने पनि सानोतिनो हो त,
हो त अनि है उहाँले चाहिँ गर्नुहुन्छ अरे। अब बाख्रा कुखुरा के के खुट्टाहरू भाँच्यो भने चाहिँ उहाँले चाहिँ काम्रो साम्रो लाएर दबाई सबाई कुटेर ल्याएर चाहिँ टक्कसँगले चाहिँ कचाक कुचुक पारेर चाहिँ सिधा बनाउने होइन, मान्छेको पनि सिधा बनाउने,
होइन, टाक्टो टाक्टो हो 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 त। म के अरे
मान्छेको त सब
मान्छेको खुट्टा भाँच्यो भने सिधा पार्ने।
त्यो अलिकति ढिलो भयो भने त हुँदैन, जडीबुटीबाट ठिक गरिदिन्छु।
ओ अलि ढिलो चाहिँ भयो भने चाहिँ हुँदैन।
ढिलो भएर अहिले त जडीबुटी खानु आउँदैन उनीहरूले, एकैचोटि डाक्टरमा लगेर ऊ के अरे ऊ त्यो स्टिलको खुट्टा लगाइहाल्दो रहेछन्।
डक्टरमा मेन त त्यही त हो नि, पैसा फाल्नु पर्ने छ डक्टरलाई होइन।
जडीबुटी खायो भने त के को स्टिलको खुट्टा लाउनु, जोड गइहाल्छ।
हो हो ल धन्यवाद तपाईँहरूलाई।
ल धन्यवाद नाति।
ल ल हस् ल सबैजनाले जहाँबाट हेरे पनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला।
अब अनि हामी
हाम्रो यता हाम्रो बाजे हुनुहुन्छ
हरियाली सजियोस्, शीतल
हजुर हजुर
बुवाश्रमको है, उहाँको चाहिँ एकदम सर्भिस चाहिँ मैले चाहिँ घरैमा आएर कहिले कहिले सर्भिस पनि गरिरहेको छु।
शीतल छ,
तैपनि आज चाहिँ यसो बाजेले चाहिँ अस्तिदेखि भन्दै थियो होइन, मेरो देवी थानमा जाउँ न नाति, हेर्नु त कस्तो राम्रो बनाएको छु मैले भनेर भन्नुभयो। तर आज देखेँ एकदम राम्रो बनाउनु भएको छ, खुसी लाग्यो है। ल हरियाली छ, सुपारीको बिरुवाहरू रोप्नु भएको छ, यहाँ रुद्राक्षको दानाहरू के अरे रुद्राक्ष के के, अनि त्यहाँदेखि यो अब सिङ्कौलीहरू तपाईँको,
हरियाली सजियोस्। यो कतिवटा हो रुद्राक्ष? 1 2
थुप्रै छ, कोला छन्,
अनि यहाँनिर अब कटर आँप है, टाँकीको बिरुवाहरू, सुपारीको बिरुवाहरू, यहाँ कोलाहरू, ए विभिन्न किसिमको चाहिँ यहाँनिर चाहिँ
विभिन्न किसिमको फुलहरू छन्।
सुपारीहरू
बोट बिरुवाहरू रोप्नु भएको रहेछ क्या। एकदम खुसी लाग्यो मलाई चाहिँ। जो शीतल पनि छ, एकदम राम्रो पनि छ।
एउटा त अब एउटा त गएछ पेन्थाबाट उ तल रोपेको मरेछ।
ओ उयो बिरुवा, ए कुन बिरुवा हो, के को हो?
मरेछ, खोइ रोप्नु लगाएको मान्छेको ढङ्गै पुगेन, ल्याएर खतराका खन्छ पुरिदिन्छ सक्यो।
ओ ल ओ आज चाहिँ म एकदमै नयाँ ठाउँमा आएको छु र हाम्रो यहाँ टक्क बाजेले चाहिँ यसरी ल ल बाजे ल एकदमै राम्रो तरिकाले यहाँनिर चाहिँ एउटा कम्पाउन्ड बारेर चाहिँ फुलबारी नै बनाउनु भएको अरे।
अब त्यो महिना मेरो पनि फोटो खिच्नु है, फुलबारी बनाएको, हावा हावा खाने हावा घर।
अनि त्यहाँदेखि यो वरिपरि टोयलेटहरू पनि बनाउनु भएको रहेछ, यसो बसेर यसो चिसो हावा ताप्नुको लागि है।
लु आउनु तल आउनु है,
एकदमै कम्पाउन्ड राम्रो बार्नु भएको रहेछ, एकदम खुसी लाग्यो यहाँनिर।
आउनु है,
एकदम बाजेले चाहिँ एकदम मर्मत, एकदम मेहनत परिश्रम भोगाएर चाहिँ एकदमै राम्रो तरिकाले बनाउनु भएको रहेछ। ल यहाँनिर है यो बस्ने ठाउँ टक्कसँगले यहाँ शुद्ध पनि भयो। म आउँछु बाजे। ल ल एकदमै राम्रो बनाउनु भएको रहेछ क्या यो, कस्तो मजाले।
सुपारी बगान
यहाँ चाहिँ अब के हो, यहाँ रोटी सोटी पोल्नु यहाँ?
पिकनिक खाँदा खाने अरे है।
ए पिकनिक खाँदा पनि भयो यहाँ आएर, पिकनिक खाँदा पनि भयो।
हजुर,
ल आफ्नै घर परिवार मात्रै त होला नि।
खै अब परदेशबाट आउँदाखेरि रमाइलो गर्नु।
अब बाहिरबाट आएर उ गर्ने होइन, अब यसो छोरा नातिहरूले गर्दा राम्रो हो होइन टक्कसँगले।
होइन, हाम्रो निर्मला नातिनीले रोटी पोल्छु भन्नु, होइन निर्मला नातिनीले
ल यहाँनिर बाजेले एकदमै राम्रो दुःख गरेको छन् यहाँ, दुःख दुःख एकदमै दुःख, काम गर्न सक्दिनँ म हिँड्न सक्दिनँ भन्छ, तर बाजे हेर्नु न अब चार कुना कुदेको छ यहाँनिर यो सुपारी रोपेर यस्तो दामी।
यो बाजेको बनाएको यहाँनिर सुपारीहरू रोपेको जम्मै खाएको छ, तोडेको देख्नु।
ऊ यहाँ तलको धान सबै बाजेहरूको हो।
अनि कसको त मिस्टर राईको हो नि।
आमामामा, धान त यति राम्रो छैन त नि, बाफ्रे बाफ्रे बाफ्रे, धान त फेरि यस्तो राम्रो मिलेको जग्गा रहेछ क्या यहाँ चाहिँ।
दामी दामी बनाएको। अब यहाँ भगवती थान
म चाहिँ फर्स्ट टाइम आएको क्या यहाँ चाहिँ। फेरि बाजेले मलाई अस्तिदेखि जाउँ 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 भनेर भन्नुभएको थियो, त्यही भएर यहाँनिर बाजेको आज यो देवीथानमा म आएको छु होइन।
भगवती थान यही
बाजे देवीथानमा आएपछि फेरि केही हुँदैन
हजुर के गर्नु भगवती अनि देउताले के गर्छ हामीलाई?
त्यही त नि अब।
होइन, नचाहिँदो कुरा नगर्नु।
ल ल ल ल यहाँनिर चाहिँ यसो पूजाआजा गर्ने ठाउँ।
यो भगवती थान छ,
यो चाहिँ
यो देवी थानलाई चाहिँ मैले माटोको लागि मात्रै गाह्रो बनाएको, माटो पटेर अरूहरूलाई गाह्रो लाउनु मिलेन।
ओ जस्तै अब यो राई जातिहरूले मात्रै मान्नुपर्ने हो कि कस्तो के?
के को राई जाति सबै 36 वर्णले पूजा गर्नु सक्छ अनि सबैले मिल्छ पूजा गर्नु, किन मिल्दैन?
ए सबैले पूजा गर्नु मिल्यो? ए बाजे ल ल ल ल ठिक छ ठिक छ ठिक छ।
हामी मानव त देवी देउता भनेको हामीले मान्ने पर्छ।
ल है यहाँ चाहिँ देवीथान रहेछ होइन। मलाई त थाहै पनि थिएन, यो फर्स्ट टाइम मैले देखिरहेको छु आज देवीथान। अब यहाँनिर चाहिँ ए यस्तो उकालो भयो।
यहाँ माथि भर्याङ लगाएर ऊ माथि ढोका बनाएको छ, हेर्नु है।
ल
अनि पानी सबै लाने खिच्दै लाने हो,
ल बाजेले नै बनाउनु भएको यो।
कसले बनाउने त अब कसले बनाउने?
ल है ल है ल है सिँढी बनाएर आएर कति छ अनि पुरै ठाडो बनाएको छ नि त अनि सिँढी त अनि आम्मै
खिच्दै जाने माथि त माथि त डुबेर मर्छ नि।
ल सिँढी खतरा बनाएको छ यहाँ। ल हैट तेरिका आमामा कति सिधा अनि यहाँ त अनि पुरै। ल यहाँनिर गेट राखेको रहेछ। ल यहाँ चाहिँ चाबी लगाएको छ है तर। ल एकदमै राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो। जोस् फर्स्ट टाइम आएर चाहिँ यहाँ मैले पनि आज एकदमै रमाइलो लाग्यो क्या आज चाहिँ। ल एकदम मजाले यहाँनिर देवीथानको लागि पुरै ढुङ्गाहरू पुरै मूर्तिको स्टाइल बनाएर राखेको रहेछ देवीथानमा। ल सिंहदेवी भगवती ओ ल
सब काटेर मान्छेले।
ल यहाँ छ है घन्टी सन्टी होइन, पूजाआजा गर्ने ठाउँ एकदम राम्रो छ।
अनि यहाँ मैले कलम काटेको माथि
बाजा खेती चाहिँ कति छ यहाँनिर?
यहाँ त।
साह्रै राम्रो मिलाएको रहेछ हौ। हजुर बोजू चाहिँ यहाँ बसिराख्नु भएको छ, सब्जी केलाउँदै, इस्कुसको मुन्टा केलाउँदै बस्नुभएको छन् बोजू।
इस्कुसको मुन्टा।
बोजू अनि हजुरको नाम चाहिँ के होला? हजुर
मेरो उर्मिला राई,
उर्मिला राई। अनि बाजेको चाहिँ डिबी राई के अरे?
दिबी राई, दिबी राई, कल्पना राई,
डिबी राई। अनि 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 हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
84।
84। 84 हुनुहुन्छ हाम्रो बोजू। यति बुढी मान्छे हुनुहुन्छ, सब्जी केलाउँदै बसिराख्नु भएको छन्।
इस्कुसको मुन्टा पहाडको खानु पर्यो, भिटामिन के गर्नु,
इस्कुसको मुन्टा भिटामिन है। अनि जस यो त पहाडकै मान्छेहरूले ल्याइदिएको होला कि किनेर ल्याउनु भयो?
पहाडकोले ल्याइदिएको चाहिँ पर नातिनीले खानु पर्यो नि अब भिटामिन।
ए ए ए अँ यो साग सब्जी खानु त राम्रो हो नि त, अब आँखालाई पनि राम्रो, त्यही कुरा हुन्छ।
फेरि यहाँ हेर्नु नानी काँक्रा पनि, पहाडे काँक्रा ए हेर्नु त, यत्रो जम्मै पहाडे काँक्रा पनि यस्तो मिठो खान्छु कि म आज।
ल काँक्रा पनि आमा पहाडको काँक्रा ल्याउनु भएछ है। ल पहाडको काँक्रा। ल ल ल टक्कसँगले यो चाहिँ के अरे उयो टिम्बुरको अचार हुनु, अनि अकबरे खुर्सानी नुन अनि चट्ट अनि मस्त मस्त अनि पुरै त्यो सिलौटामा पिसेर अनि चना बनाएर करप करप खाँदा त ओहो कस्तो मजा आउँथ्यो होला होइन।
टिम्बुरको अचार, अकबरे खोर्सानी तेरीमा लाने, के मिठो हुन्छ। पिनेर बनाएर खाने।
ल ल ल ल एकदमै राम्रो। ल ए सबैजनाले अब हाम्रो बोजूको पनि भिडियो हेरिदिनु होला सबैजनाले। अब जोस् साह्रै राम्रो लाग्यो हाम्रो बोजूले यहाँ सब्जीहरू केलाउँदैछन् होइन, पहाडबाट ल्याएको सब्जीहरू पुरै उयो गरेको छ।
माथि ऊ पनि खिच्यो नानी देवी थानको।
हजुर देवीथानको सबै भिडियो गरेर ल्याएको छ अहिले। ल।